हिजोका कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। को कति वर्ष कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार चलायो भनेर दोष लगाउने, दोषी खोज्दै हिँड्ने त्यो ब्लेम गेममा म त छैन। आज पनि सरकारले बाचा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्। भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ। हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनुको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ। अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ। किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ। म निजी क्षेत्रका केही साथीहरू अलिकति तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने केही कुरा थाहा पाइ पनि रहेको छु। म यही फोरम मार्फत तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुराहरू कानुनका दायरामा रहेनछन् भने तिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको दृष्टिकोणले हेर्ने हो। अन्य अपराधी जस्तै साँझ बिहान कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। म हिजोका कुनै पनि नीति निर्माता, हिजोका कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। अब मैले कसलाई खोज्दै जाने? हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार चलायो भनेर दोष लगाउने, दोषी खोज्दै हिँड्ने त्यो ब्लेम गेममा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ। हिजो के भयो, कसो भयो, त्यो हिजोको कुरा भयो।